नमस्कार साथीहरू, एक समय थियो जब नेपाली फुटबल दक्षिण एसियाकै शीर्ष स्थानमा थियो। सन् 1980 टु 1919 को दशकमा नेपालले भारत, बङ्गलादेश, पाकिस्तान जस्ता टिमलाई पराजित गर्दै आफ्नो अस्तित्व जमाइरहेको थियो। त्यो समय नेपाल फिफा र्याङ्किङको 124औं स्थानमा थियो, तर आज 175औं स्थानमा छ। सुधारिएर जानुपर्ने नेपाली फुटबल किन अस्तित्वविहीन सङ्कटमा छ? अब समय छ सत्यको पर्दाफास गर्ने। नेपालमा फुटबल खस्किनुको प्रमुख कारण हो व्यवस्थापनको असफलता। अखिल नेपाल फुटबल सङ्घ एन्फाले दशकौंसम्म उचित नीति बनाउन सकेन, आफ्ना कमजोरीहरूलाई खोजी गर्ने प्रयास गरेन, सुधार गर्नुपर्ने कुनै इच्छा शक्ति नै राखेन, खेलाडीलाई दिनुपर्ने आधारभूत सुविधा समेत दिएन। अब हामी आफै अनुमान लगाउन सक्छौँ कि नेतृत्व यति कमजोर हुँदा कसरी नेपाली फुटबल माथि उठ्न सक्छ। आखिर एन्फाको के के कमजोरीका कारण नेपाली फुटबलको अस्तित्व सङ्कटमा छ? आउनुहोस् गहिराईमा बुझ्ने प्रयास गरौँ। मलाई लाग्छ सबैभन्दा महत्त्वपूर्ण कुरा एन्फाले खेलाडीलाई दिने तलब। मैले खेलाडीहरूको तलबबारे गहिरो अनुसन्धान गरेँ, रिसर्च गरेँ। रिसर्च गलत भयो कि भनेर धेरैवटा वेबसाइटहरूमा चेक पनि गरेँ, तर वास्तवमा यो सही रहेछ। जुन तलब राम्रो प्रशिक्षण, पौष्टिक खाना, स्वास्थ्य सुधार र परिवार पाल्न सम्भव छ।
मन्थली स्यालेरी चाहिँ 18,000 हो र म्याच भयो भने मात्र हुँदैन।
अरू अलाउन्सेस चाहिँ म्याच भयो भने मात्रै हुन्छ, नत्र हुँदैन, नत्र 18,000 मात्रै पाउने हो।
हजुर।
तपाईँलाई के लाग्छ, एन्फाले दिएको तलब खेलाडीहरूका लागि उपयुक्त छ? नेपालीमा एउटा उखान छ, काम गर्ने कालु मकै खाने भालु। खेलाडीहरू मैदानमा लड्छन्, पसिना बगाउँछन्, देशको नाम संसारभरि चिनाउँछन्, तर उनीहरूको सुविधामा एन्फाले कुनै चासो देखाउँदैन। तर एन्फाका अन्य पदाधिकारीको तलब सुन्नुभयो भने तपाईँलाई विश्वास नलाग्न पनि सक्छ। एन्फाका महासचिवको तलब 2 लाख रुपियाँभन्दा पनि बढी छ। खेलाडीहरूको अहिले तलब बढाएर 30,000 रुपियाँ पुर्याइएको रहेछ। अब तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ राष्ट्रका लागि खेल्ने खेलाडीलाई 30,000 तलब कति उपयुक्त छ। यो कथा फुटबलको होइन, यो कथा छायाभित्र खेलिएको अर्को खेलको हो। यो मैदानमा तपाईँले खेलाडीहरूलाई दौडिरहेको देख्नुहुन्छ। उनीहरू गोल गर्न मेहनत गर्छन्, तर पर्दा पछाडि कोही अरू नै खेल खेल्दैछन्। 2048 सालदेखि 2072 सालसम्म एन्फाका अध्यक्ष गणेश थापा थिए। त्यो समय उनलाई नेपाली फुटबलको गडफादरको रूपमा हेरिने गरिन्थ्यो, तर वास्तविकता अरू केहीमा परिणत भयो। यसलाई केही डिटेलिङमा बुझाउने प्रयास गर्नेछु। फिफाले उनलाई $5 लाख घोटाला गरेको आरोपमा 10 वर्षका लागि प्रतिबन्ध लगायो। उनका लागि सरकारले अनुसन्धानको लागि कुनै कदम चालेन। तर अचम्मको कुरा के छ भने यस घटनापछि पनि गणेश थापा नेपालमा स्वतन्त्र रूपमा घुमिरहेका छन्। नेपालको राष्ट्रिय टोलीका कप्तान सागर थापासहित 5 खेलाडी पक्राउ परे। किन? किनभने उनीहरूले अन्तर्राष्ट्रिय सट्टेबाजसँग मिलेर खेल फिक्सिङ गरेको आरोप लागेको थियो। अफगानिस्तान, फिलिपिन्स, बङ्गलादेश, कुवेत विरुद्धको खेलहरू फिक्स गरिएको थियो। नेपालले हार्ने योजना बनाइएको थियो अनि खेलाडीहरूले लाखौँ रुपियाँ लिएको दाबी गरियो। तर यहाँ असली प्रश्न के छ भने के सागर थापा मात्र दोषी थिए कि उनलाई ठुला माफियाहरूले सञ्चालन गरिरहेका थिए? यो घटनापछि नेपाली फुटबलमा डाउनफलको यात्रा सुरु हुन्छ। समर्थकहरूको विश्वास टुट्छ अनि खेलाडीहरू मानसिक रूपमा कमजोर हुन्छन्। तर सबैभन्दा रहस्यमय कुरा, केही वर्षपछि सागर थापा निर्दोष प्रमाणित भए। अब सोच्नुहोस्, यदि दोषी थिए भने निर्दोष कसरी भए र यदि निर्दोष थिए भने पक्राउ किन परे? अब एन्फालाई एउटा गहकिलो प्रश्न गरी हेरौँ। एन्फा फुटबल संरक्षण केन्द्र हो कि भ्रष्टाचारको केन्द्र हो? नेपाली फुटबलमा विदेशी प्रशिक्षक आउँछन् तर केही समयमै भाग्छन्। किन? किनभने यहाँ फुटबलको खेल होइन, राजनीतिको खेल खेलिन्छ। यसअघि पनि कुवेतका प्रशिक्षक अब्दुल्ला अलमुतारी 2021 अप्रिलमा कतार फुटबल सङ्घको सहयोगमा नेपाली फुटबल टिमको मुख्य प्रशिक्षकमा आउनुभयो। त्यो समय उनलाई नेपाली समर्थक र खेलाडीले राम्रो प्रशिक्षकको रूपमा हेर्ने गर्थे। सायद आज पनि उनी नेपाली फुटबल समर्थक र खेलाडीहरूको मुटुमा छन्। त्यसपछि एन्फाका उपाध्यक्ष पङ्कज विक्रम नेवाङसँगको असमझदारी र विवादका कारण अलमुतावरले राजीनामा दिने घोषणा गरे। यस विवादको लागि छानबिन समिति पनि गठन गरियो। छानबिन समितिले निकालेको निष्कर्षलाई असन्तुष्टि मान्दै 2022 अप्रिलमा उनले प्रशिक्षक पदबाट राजीनामा दिए। क्षमतावान प्रशिक्षकलाई बचाएर राख्नुको सट्टामा अनेक बहाना बनाएर निकालिन्छ। नेपालीमा एउटा भनाइ छ, दुध दिने गाईको लात्तो पनि सहनुपर्छ।
Sure, Nepal is here. No one can take Nepal from my heart. Nepal, Kuwait, Qatar in my heart until I death. If I work in Nepal or not.
नियमित लिग खेलाडीहरूलाई राम्रो प्रशिक्षण, ट्रेनिङको अवसर नमिल्दा खेलाडीहरू एन्फाप्रति आपत्ति जनाइरहेका छन्।
यो चिजहरूमा सेवा सुविधामा हामी अरूको साउथ एसियनको कम्पेयर गर्दाखेरि हामी तल नै छौँ अझै। हामी धेरै खुड्किलोहरू अझै चढ्नु छ।
कतिपय खेलाडीहरू उचित तलब व्यवस्थापनको कमजोरीका कारण विदेश पलायन पनि भइसकेका छन्।
राष्ट्रिय फुटबल खेलाडी दिनेश राजवंशी, गौतम श्रेष्ठ र तेज तामाङ पनि विदेशिए।
यो सबै कुरा भनिराख्दा पूर्व राष्ट्रिय खेलाडी डोना थापाले एन्फाको चरम राजनीतिक अवस्था, भ्रष्टाचार, खेलाडीले समयमा तलब नपाउने, उपयुक्त प्रशिक्षक ट्रेनिङ र व्यवस्थापनको कमजोरीलाई लिएर मिडियामा आएर खुलाएका थिए।
एन्फामा दुई चारजना अनि यता प्लेयर सङ्घबाट को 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 धमिराहरू फुटबलका तिनीहरू हुन्जेल म यति चाहिँ ग्यारेन्टी दिन्छु, फुटबल कहिले पनि उकासिँदैन।
उनले एक रहस्यमय कुरा पनि बताएका थिए, खेलाडीलाई उचित खानपान मिलेको छैन, सादा दालभात खाएर मैदानमा उत्रिनुपर्छ। आखिर किन एन्फा लाज पचाएर खेलाडीहरूको जीवन र मर्यादाप्रति खेलिरहेको छ? के आखिर एन्फा सुधारिन आवश्यक छैन? किन नेपाली खेलाडीहरू स्वस्थ फुटबल खेल्न सकिरहेका छैनन्? तपाईँलाई के लाग्छ, नेपाली फुटबल किन यति पछाडि दौडिरहेको छ? के कारणले नेपाली फुटबल माथि उठ्न सकिरहेको छैन? कमेन्ट गर्नुहोस्।